दमकमा अहिले फूलहरू रोप्ने र तिहारलाई लक्षित गरेर फुलाउने अभियान चलाइएको छ। केही दिन अघि दमक नगरपालिका वडा नम्बर 6 ले दमकवासीलाई 5000 सयपत्रीका फूलका बिरुवा वितरण गर्यो। अहिले आफै बिरुवा उमारेर सयपत्री फूलकै बिरुवा घर घरमा वितरण गरिरहेको छ दमक 2 मा रहेको प्रगति युवा क्लबले। क्लबकी लेखा समिति सदस्य प्रतिमा दाहालको सक्रियतामा दमकलाई सयपत्री फूलमा आत्मनिर्भर बनाउन यो अभियान चलाउनु भएको हो। भारतसहित बाहिरी देशबाट आउने फूलमा विषादी मिसाइएको भन्दै समाचार आइरहेका छन् भने हामी आफूलाई चाहिने फूल आफै किन नफुलाउने, उहाँले प्रश्न गर्दै भन्नुभयो, त्यही भएर हामी दमकलाई आगामी तिहारमा फूलमा आत्मनिर्भर भएको हेर्न चाहन्छौँ, जसका लागि नागरिक तहबाट हामीले सानो प्रयास गरेका छौँ, दाहालले प्रतिक्रिया दिनुभयो।
जय सयपत्री अभियान। विगत 2.5-3 महिनादेखि म निरन्तर रूपमा दमकमा सो उत्पादन हुनुपर्छ सयपत्री फुलको भनेर लागि परिरहेको छु। विभिन्न सामाजिक सञ्जालबाट पनि आह्वान गरिरहेको छु। फुल फुल्दा सुन्दरता बढ्ने कुरा त छँदैछ। दमकवासीले कम्तीमा आफै उत्पादन गरेर आफ्ना दाजुभाइको गलामा सयपत्रीको फुल चाहिँ मालाको रूपमा पहिराउन सफल बनाऊ भन्ने मेरो कामना रहेको छ। दमक सयपत्री फुलमा आत्मनिर्भर बनोस् भन्ने मेरो कामना हो। यसैको पहल स्वरूप मैले वातावरण शाखाका प्रमुख साथै वडा नम्बर 6 का अध्यक्ष टेकबहादुर थापालाई पनि अनुरोध गरेको थिएँ। उहाँले फलस्वरूप वडा नम्बर 6 बाट 5000 बेर्ना वितरण गरिसक्नु भएको छ। त्यस्तै गरी प्रगति युवा क्लब जसले आफै दल राखेर यसरी बेर्ना उत्पादन गर्न सफल भएको छ र प्रगति युवा क्लबलाई सहकार्य गर्नुहुने वडा नम्बर 2 का अध्यक्ष प्रजापति सापकोटाज्यूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै ठुलो सहकार्य गर्नुभएको छ, लागि पर्नु भएको छ। हामीले बेर्ना उत्पादन गर्न सफल भएका छौँ। सानै भोल्युममा भए पनि हामीले बेर्ना उत्पादन गरेर वितरण गरेका छौँ। अध्यक्ष प्रगति युवा क्लबका अध्यक्ष सुजन बजगाईलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब मैले उहाँलाई सयपत्री अभियानको बारेमा सुनाएँ, उहाँले एकैचोटि साह्रै राम्रो काम भनेर अगाडि बढिहाल्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। साथै प्रगति युवा क्लबका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दमक सयपत्रीमा आत्मनिर्भर बनोस् भन्ने मेरो कामना छ। हामीले केही पाठ सिकेका छौँ यसपालि यसरी बेर्ना उत्पादन गरेर आगामी वर्षदेखि यसलाई अझै बृहत बनाउँदै लाने हाम्रो योजना पनि रहेको छ। जय सयपत्री अभियान, जय दमक।
क्लबले बिरुवा वितरण गर्नु अघि दलहन ल्याएर बारीमा बिरुवा उमार्यो। उम्रेका ती बिरुवा दमक नगरपालिका वडा नम्बर 2 को कार्यालय ट्याक्सी स्ट्यान्डमा समेत रोप्न भनेर सम्बन्धित व्यक्तिहरूलाई समेत प्रदान गरिएको छ। क्लबले दमक स्थित पशुहाटमा सरेको ट्याक्सी स्ट्यान्डमा सयपत्री फूल रोपेर पहेलपुर बनाउन भन्दै ट्याक्सी चालक तथा जीवन चक्र समाजका अध्यक्ष गणेश गौतमलाई समेत फूलका बिरुवा प्रदान गरियो। बिरुवा पाएपछि प्रतिक्रिया दिँदै गौतमले भन्नुभयो, दमकमा यो अभियान सकारात्मक छ, आत्मनिर्भरताको झिल्को बाल्ने एउटा प्रयास छ, अभियान सफल बनोस्।
प्रगति युवा क्लब यो आफैमा एउटा सुन्दर नाम छ, प्रगति। हामीले हरेक क्षेत्रमा चाहिँ प्रगति गर्नलाई ससाना कामहरूबाट सुरुवात गर्नुपर्छ। आज जसरी प्रगति युवा क्लबले चाहिँ सयपत्री जो पर्वहरूमा हामीले चाहिँ मृत्यु संस्कारदेखि विभिन्न धर्म कर्मका पर्वहरूमा प्रयोग गर्ने चिज जुन फुल यो चाहिँ आफै बेर्ना उत्पादन गरेर चाहिँ अहिले यो सबै वार्डमा सबै महानुभावहरूसँग र हाम्रो दमकको रहेको ट्याक्सी स्ट्यान्डसम्मलाई वितरण गर्नु यो आफू चान्चुने कुरा छैन। यो साना चिजबाट हाम्रो हरेक समाजको प्रगति हुने हो र यो जुन खालको एउटा क्लबको नाम छ त्यस्तै खालको काम छ। यहाँहरू सबैलाई विशेष हामी जीवनचक्र समाज नेपाल अनि स्वरोजगार हल्का सवारी श्रमिक संस्थाको तर्फबाट आगामी दिनमा अझै थप प्रगति होस् भन्ने शुभकामना दिन्छौँ। अब यो सँगसँगै अन्य समाजमा भएका विकृति विसङ्गतिहरूलाई पनि यो क्लबले एउटा भूमिका खेलोस्, यो शुभकामना दिन चाहन्छु। धन्यवाद।
यस्तै दमक नगरपालिका वडा नम्बर 2 को कार्यालय परिसरमा पनि 50वटा बिरुवा क्लबले दिएको छ। तिहारमा सयपत्री फूलले ढकमक्क भएर वडा कार्यालय फुलेको देख्न चाहने सपना सहित ती बिरुवा क्लबले वडाका वडाध्यक्ष प्रजापति सापकोटालाई प्रदान गरेको हो। फूलका बिरुवा लिएपछि वडाध्यक्ष सापकोटा भन्नुहुन्छ, यसखाले अभियानले वडा फूलमय बन्ने र यसमा वडाको तर्फबाट पनि सहयोग रहनेछ। उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो चाहिँ फुलको बिरुवा वितरण गरेर सबै दुई नम्बर वार्डभरि घर घर प्रत्येक घर घरमा गएर फुल दिनुभएकोमा र वडा कार्यालयमा दिनुभएको र मलाई पनि यो आज दिनुभएकोमा प्रगति युवा क्लबलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै उहाँ यो चाहिँ प्रगति युवा क्लब चाहिँ यो चाहिँ उच्च मूल्याङ्कनको ठाउँमा पुर्याइएको छ र यसलाई चाहिँ हामीले पनि वडाले होइन सकेसम्म भ्याएसम्म हामी सहयोग गर्ने प्रतिबद्धता जनाउँछौँ।
यस्तै दमक नगरपालिका परिसरमा 50 थान र दमक बजारमा रहेको पशुपति मन्दिर परिसरमा 50 थान फुलका बिरुवा हुर्काउन अनुरोध गर्दै दमक नगरपालिकाका प्रमुख रामकुमार थापालाई समेत क्लबले फुलका बिरुवा वितरण गरेको छ। युवाहरूले चालेको यो अभियानको प्रशंसा गर्दै नगर प्रमुख थापाले भन्नुभयो, दमकमा यस्तै सकारात्मक सोच भएका युवाहरूको खाँचो छ। यदि यसो भएमा दमक हरियाली र सफा सहर बन्न धेरै समय लाग्दै लाग्दैन। यसमा आफूले पनि साथ र सहयोग गर्ने उहाँको पनि प्रतिबद्धता रहेको छ।
धन्यवाद प्रगति युवा क्लब दमक दुईलाई। यहाँहरूको प्रयासले आज दमक नगरपालिकाको प्राङ्गणमा र पशुपति मन्दिरको प्राङ्गणमा रोप्नको लागि 100 थान सयपत्री फुलको अत्यन्तै उन्नत जातको बिरुवा दिएर हामीलाई आभारी बनाउनु भएको छ। सर्वप्रथम म क्लबलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा युवाहरूको समूह बेलैदेखि उत्साहित भएर आगामी दिनमा दमकलाई हरियाली बनाउने र आगामी दिनमा यो सयपत्री फुलको बिरुवा उत्पादन गरेर म नगरपालिकाको तर्फबाट सहयोग गर्न म वचनबद्ध छु र आगामी सबै दसैँवटा वडामा घटीमा पनि 1-1 हजार बिरुवा बाँडेर हाम्रो दसैँ तिहार जस्तो नेपालीहरूको महान चाडमा फुलको कम्तीमा पनि कमी नहोस् भन्ने चिन्ता अहिलेदेखि गरिदिन यो क्लबलाई अनुरोध गर्दै र अन्य अरू कुराहरूमा पनि तपाईँहरू मसँग सम्पर्क गर्नुहोला। म अन्य अन्य कुराहरूमा पनि सहयोग गर्न तयार छु।
यो अभियान साँच्चै सुन्दर छ। समाज रूपान्तरणका लागि यस खाले अभियान जरुरी छ। हेर्दा सानो भए पनि यसले दीर्घकालीन प्रभाव पार्छ र वातावरण संरक्षणमा समेत यसले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। त्यसैले हरेक क्षेत्र र वर्गले आफ्नो क्षमता र गच्छे अनुसार विभिन्न सकारात्मक अभियान चलाउने हो भने परिवर्तन हाम्रै पालामा सम्भव छ भनेर भन्न सकिन्छ। तर हामी अरूले गर्ला भन्ने आशमा मात्रै चाहिँ बस्न छोड्नै पर्छ। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।